हरे नमः। नारद उवाच समासीनं श्रुतं सर्वं देवीनां रचितं चरितं प्रभो विबोधनाय बोधसं व्यासेन वक्तुमर्हसि। सृष्टो राध्यं सृष्टिविदो कथा बभूवः कथं वा पञ्चदा भूतां पदवेदविदाम्बरः। भूतं यथा सकलकलयां च त्रिगुणाय भवेत् व्यासेनं तास चरितं श्रोतुमिच्छामि साम्प्रत। तासं जन्मानुकथनं पूजा ध्यान विधिर्बुध स्तोत्रं च कवचं ऐश्वर्यं शौर्यं वर्णं मङ्गलं। श्रीनारायण उवाच नित्यात्मनवो नित्यं कालो नित्यो दिशो यथा विश्वानां लोककं नित्यं नित्यं गोलोकैव च। तदुद्देशो वैकुण्ठो न ब्रह्म भागनुसारक तदैवं प्रकृतिर्नित्यं ब्रह्मलीला सनातनी। यथाग्नो दायिका चन्द्रे पद्मे शोभा प्रवारो सद्यं च भिन्नसात् तथा प्रकृतिरात्मनि। विना स्वर्णं स्वर्णकारं कुण्डलं कर्तुमक्षयं विना मृदा घटं कर्तुं कुलालो निन श्रीहरीश्वरः। न हिं क्षमस्त आत्मानं न च सृष्टिस्रष्टता विना सर्वशक्तिस्वरूपा सा ययाय शक्तिमान् सदा।
ऐश्वर्यवचनं सक्सति पराक्रमेव च तमरूपां त्रयोदात्रिंशा शक्तिं परिकीर्तिता। ज्ञानं समृद्धि सम्पत्तिर्ऐश्वर्यबलं भग दीनं शक्तिर्भगवती भगरूपा सा सदा यथा युक्ता सतात्मानं च भागवतेन कथ्यते। सतं स्वेच्छामयो देवां साकास्तरत निराकृत तेजोरूपं निराकारं ध्यायितं योगिनं सदा वदन्तीं च परब्रह्मं परमानन्दमीश्वरम्। अदृश्यं सर्वद्रष्टारं सर्वज्ञं सर्वकारणं सर्वदं सर्वरूपं तं वैष्णवास्तन्मन्नतिः। वदन्तीं चैव ते कस्यं तेज तेजस्विना विना तेजनि मण्डलस्थं ब्रह्म तेजस्विनं परं। स्वेच्छामयं तद्धर्मरूपं सर्वरूपं सर्वकारणकारणम् अतीव सुन्दरं रूपं बिभ्रतं सुमनोहरं किशोरवयसीं शान्तिं सर्वकान्तं परात्परं नवीनीरसभासां समास्कैं श्यामं विग्रह शरन्मध्याह्नपद्म्यौ शोभनो लोचनोदनं मुक्तां च विविधं यते तत्पङ्क्ति मनोरमं मयूरं पीतचूर्णं च मालती माल्यमण्डितां सुननं संस्कृतं कान्तं भक्तानो कारणकं ज्वालादग्नि विशुद्धै कम्पितां सुखशोभितां द्विभुजं मुरलीहस्तं रत्नभूषणभूषितां सर्वदारद सर्वेश सर्वशक्तियुक्तं विभु सर्वेश्वरप्रदं सर्वं स्वतन्त्रं सर्वमङ्गलं परिपूर्णतमं सिद्धं सिद्धेशं सिद्धिकारकं ध्यायति वैष्णवाश्रयस्व देवदेवं सनातनं। जन्म मृत्यु जरा व्याधि शोकभीतिहरं परं ब्रह्मण्यो वैशामेशं निमेषम् उपचर्यते। स च आत्मा परं ब्रह्मं कृष्णम् इत्याभिधीयेति कृषिविद्वचो नष्टं तदाशा वाचकः। भक्तिदास प्रदास कृष्ण च परकीर्तितं कृषिभिं सर्ववचनो च नाकारो विदमीतः। स कृष्णं सर्वश्रेष्ठादौ श्रीचिन्न एव श्रेष्ठयं श्रेष्ठन् मुखस्थसन्धिमं कालीनं प्रेरितः प्रभु। स्वेच्छामयं स्वेच्छया च द्विधा रूपो बहु शैत्रूपो वामभागस्थो दक्षिणस्य पुमान् स्मृतः। तं दर्शन महाकामी कामदारं सनातनम् अतिभं कामनीयं च चारु पङ्कजसन्निभां चन्द्रबिम्ब विनिर्देयं नियम्य युगलां परां सुराचु कदलीस्तम्भं वनेदि श्रोणि सुन्दरीं श्रीयुक्तं श्रीफलाकारं युग्मं च मनोरमां पुष्पजुष्टं च पुष्पबलितां मध्यक्षिण मनोहराम् अतीवं सुन्दरीं शान्तं सुस्मितां भ्रमलोचनं वन्यशुद्धा सुधाकासुकाधारं रत्नभूषणभूषितं स्वच्छं चक्षुकरोभ्यां च पीतिभिं सततं मुदा कृष्णतं मुखचन्द्रश्च चन्द्रकोटिविनीतितं कस्तूरी बिन्दूनां सार्धं धनश्च धनबिन्दूनां समसिन्दूरबिन्दुं च बालमध्ये च बिभ्रतिमः विक्रमं कपरिवारं मालती माल्यपूजितां रत्निदारं च ददति कान्तकामुकिभिं कोटिचन्द्रप्रभावृष्टो शोभासान्वितां रगमणि राजहंसं च गर्भविनाशिनीं दृष्ट्वा तां तु तथा साधं रासोषु रासमण्डले रासलोषि सुरेशं रासक्रीडा चकारसः नानाप्रकार शृङ्गारं शृङ्गरो मूर्तिमानिवं चकारं सुखसम्भोगो यावद्वै ब्रह्मणोदितः। स च प्रारिश्रमातस्तां यूनं जगत्पिता चकार वीर्यदानं च नित्यानन्दे सुवीक्षिणी गात्रतु युषातसं सुरतां च सुव्रतं निजसाराश्रमजलं श्रातं व्यस्तिदशा हरे। महामणकिष्टाभ्यं निश्वास बभूव सदा दीन जलश्रमजलं च सर्वं विश्वगोलोकं। स च निश्वासयुवासं सर्वा दरो बभूव निश्वास वायु सर्वेषां जीवनां च भवेषु च भूपं मुट्मद्वयं वामाङ्गा प्राणवल्लभा तत्पत्नी सा च पुत्राणां प्राणं पञ्चजीवीनं प्राणोपान समानो दान व्यान व्यानो च वायव बहुवेदं तत्कृताम् अध प्राणाश्च पञ्चतः। धर्मो तैराद्यं देवसं भौमं वरुणो महान् तद्भागमाश्च तत्पत्नीं वारुणीं बभूवसः। अथ सा कृष्णचित्सिक्तिं कृष्णगर्भसदाराजः शतमन्वन्तरं यादन्ति ब्रह्मतेजः। कृष्णप्राणादिदेवी हरिता कृष्णप्राणादिदेवी सा कृष्णप्राणाधिकं प्रिया कृष्णस्य सङ्गिनीं सस्वर कृष्णवक्षस्थलस्थिता। शतसंवरान्ते च कालयुतिं तं सुन्दरीं शुभां वृन्दे सुवर्णातं विश्वधारालयं परम्। दृष्टां बिम्बं च सा देवीं हृदये व्यदुतय उषदं च कोपिनं ब्रह्माण्डगोलोकं धने। दृष्टां कृष्णत्यागं हाहाकार चकार च स्वसाप देवी देव तत्क्षणात् यत च योदितं ये यतो पत्यं त्वया त्यक्तं कोऽपि सा कोपशीले च निष्ठुरे भवतत्पत्य साध्यं च प्रवृत्तिं निश्चितं। या यदस्वरूपासं भवन्ति सुरस्त्रिय अनपत्न्या सा सर्वान् तत्वत्सं समां नित्ययौवनः। एतस्मिन् तरणे देवी जिह्वाग्रास सहसा तत आविर्भुवं कन्यां शुक्लवर्णो मनोहरा श्वेतवस्त्रपरिधातां वीणा पुस्तकधारिणी रत्नभूषणभूषाढ्यं सर्वशास्त्रदेवता। अथन्तकालानन्त द्विधा रूपां च बभूव वामार्गाश्च कमलां च दक्षिणाश्च राधिकाः। एतस्मिन् तरे कृष्णो द्विद्र द्विधा रूपो बभूवसः दक्षिणास द्विभुजं वामाद चतुर्भुजम् उवाच वाणी सहस्र कृष्णार्थं तस्यदं कामिनीं भव अत्रैव कामिनीं राधां तव भद्रं भविष्यति। एवं लक्ष्मीप्रदातु तुष्टो नारायण च सजगाम वैकुण्ठं ताभ्यं साध जगत्पति। अन्नपति च द्विजाते राधा सम्भवे भूतनारायण गासं पासदास चतुर्भुजां तेजसां वैवागो रूपगुणानाश्च स्वभाहरि बहुवं कमलाभागं दासिकोट्यस तत्समः। अत्रं गोलोकनाथस्य लोम्नां विवरतो मुने भूतासं साङ्कयोगायुसाङ्कगोपाश्च वयसा तेषा समारूपिणं गुणचैव बलिनं विक्रमिणी च प्राणतुल्यप्रियां सर्वे बहुवं पार्षदा विभो। राधां गोलोककुम्भेभ्यो बहुर्वो गोपकन्यकां राधातुल्य सा सर्वदा राधा दास्य प्रियं वदा। रत्नभूषणभूषाढ्यं स्वस्वस्तरस्थितो धियो बनात अनपत्यस्थ सा सर्वां पुंसां शुभस्वापि न सन्ततम्। एतस्मिन् तरे विक्रम सहसां कृष्णदेवता अविर्भुवाच दुर्गां सा विष्णु माया सनातनी देवी नारायणी सदा सर्वशक्ति स्वरूपिणी बुद्धिरात सा देवी सा कृष्ण च परमात्मना। देवीनां च बीजरूपस्य मूलप्रकृतिरीश्वरीं परिपूर्णतमा तेजं स्वरूपां त्रिगुणात्मिकां तप्तकाञ्च वर्णाभा कोटिसूर्यसमप्रभा विद्यासन प्रसन्नास्यां सहस्रभुज संयुतः। नाना नाना शस्त्र निरकरं बिभ्रन्ति सा त्रिलोचना वह्निशुद्धा सुधाङ्काशं रत्नभूषणभूषितां यथा च शाकशलकयां बहुपं सर्वयोपितं सर्वेषां विश्वस्थितां लोकां मोहितां सच्युतमहिमाय सर्व ऐश्वर्यप्रदानीं च कामिनीं गृहवासिनां कृष्णभक्तिप्रदाया च वैष्णवानां च वैष्णवी मुमुक्षुणां मोक्षदात्री सुखिनां सुखदायिनीं स्वर्गेषु स्वर्गलक्ष्मी च गृहेषु गृहलक्ष्मी च तस्य पीष्टपसा च श्रीरूपा चन्द्रिपेषु च यवनो दायिका दायिका रूपां प्रभारूपां च भास्करे शोभरूपां च चन्द्रे च सा पद्मेषु शोभनं सर्वशक्तिस्वरूपा च या कृष्णे परमात्मनि यथा शक्तिमा शक्तिमानात्मं यथा यया च शक्तिमञ्जमं यया विना जगत्सर्वं जीवं नीतमिव स्थितं। या च संसारवृक्ष च बीजरूप सनातनी विद्युरूपां विद्युरूपां फलरूपां च नारद श्रुद्विपासा दयारूपा निन्द्रा तन्द्रा क्षमामतिं शान्ति लज्जा तुष्टि पुष्टि भ्रान्ति कान्त्यां निरूपिणीं सा च संस्कृत सर्वेषां तत्परं सुसमुवासः रत्नसिंहासनं तस्यं प्रदत्तो राधिकेश्वर्यः।
एतस्मिन् तर्हि तत्रं त्रिकच्छ चतुर्मुखं पद्मयोनिर्भवाभि पद्मानिशेष सारस महान मुनि कमण्डोधर श्रीमान् तपस्विनीं ज्ञानां परं चतुर्मुखै तुष्टादं प्रदलं ब्रह्मतेजसां सा तदा सुन्दरी दृष्टं शतचन्द्र समप्रभः वह्नि शुक्ला वह्नि सुन्दा सुगाद धानं रत्नभूषणभूषिणां रत्नसिंहासने रम्ये संयुक्तं सर्वकारणं उवासं स्वामिनं साधं कृष्ण सपुरुषो मुदा। एतस्मिन् तर्हि कृष्णं द्विजरूपो बहुभवः वामार्धो महादेवीं दक्षिणे गोपिकापतिं शुद्धस्फटिकसङ्काशं शतकोटिरविप्रभ त्रिशूलपट्टिसधरोद व्याघ्रचर्माम्बरोदर तप्तकाञ्चन वर्णाभो जटाभारधर परः भस्म विभूतिगात्रसं संवत्स चन्द्रशेखरं दिगम्बरो नीलकण्ठं सर्पभूषण भूषणभूषितं बिभ्रदक्षिणरत्नं रत्नमाला सुसंस्कृतां प्रपञ्चवक्रेण च ब्रह्मज्योति सनातनं सत्यरूपं श्रीकृष्णं परमात्मानमीश्वरं कारणं कारणं च सर्वमङ्गलमङ्गलं जन्ममृत्यु जराव्याधि शोकभीति हरं परं समितं मृत्यु मर्त्यु च एनं मृत्यु जयादिव रत्नसिंहासने रम्ये समुवास हरे पुरः। इति श्रीमद्देवी भागवत महापुराणे नवस्कन्धे द्वितीयोऽध्याय। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। अब हाम्रो यो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग अनुसार भगवानले नारदलाई बताउनु भएको जुन भुवन कोशको वर्णन र उता महामाया भगवतीले हिमालय पर्वतलाई जुन बताउनु भएको आत्मा ज्ञानको जुन छ तत्त्व ज्ञानको कुरामा, अब हेर नारद, यदि ती मानिसहरूले अब तत्त्व ज्ञानमा चाहिँ जान सकेनन् भने अब तिनीहरूलाई के गर्नुपर्छ त भने तिनीहरूले चाहिँ देवीको आराधना गर्नुपर्दछ। यदि अब हामीले जन्म लिएर हाम्रो जन्म अनुसार जुन हामीले गर्भवासमा बस्दाखेरि भगवानसँग प्रार्थना गरेका थियौँ, हे भगवान, हामीहरू यस जुन गर्भवासबाट जुन यो अप्ठ्यारो स्थानमा भएर बसेका छौँ, यदि म यहाँबाट बाहिर निस्किसकेपछि मैले हजुरको आराधना गर्नेछु, हजुरको चिन्तन गर्नेछु र म को हुँ, म कहाँबाट आएँ, मेरो कर्तव्य के हो, यो भन्ने तिनवटा विषयमा मैले चाहिँ चिन्तन गर्नेछु भनेर हामीले गर्भ अवस्थामै गर्भमै बसेको बखतमा भगवानसँग हामीले प्रार्थना गरेका थियौँ। तर अहिले आएर के भयो त, हामीहरूले जब जन्मिन्छ नि, त्यो जन्मिसकेपछि वैष्णवी मायाको प्रभावबाट मानिसहरू के हुन्छन् त, त्यसमै मोहित भएर अनि म मेरो भन्ने भावनामा लागिरहन्छ। म कहाँबाट आएको हुँ भन्दाखेरि म कहाँबाट आएको हुँ, हामी उही परब्रह्म परमात्माको अंश रूपमा आएका हौँ, हामी पनि परब्रह्म परमात्मा स्वरूप नै हौँ। तर मुखले भनेर होइन, हामीले चाहिँ ध्यान विधिद्वारा सबै कुरा होइन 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 भन्दै गएर केवल बाँकी रहेको अवस्थाको जसले चिन्तन गर्दछ त्यसले चाहिँ भगवानलाई प्राप्त गर्छ। हाम्रो कर्तव्य जन भनेको के हो, म को हुँ, म भनेको यो शरीर म होइन, यो शरीरलाई सञ्चालन गर्ने जुन तत्त्व छ त्यो तत्त्व चाहिँ म हो, शरीर म होइन। त्यसकारण हामीहरूले चाहिँ के विचार गरेका छौँ त, मेरो मृत्यु हुन्छ भनेर हामीले मलाई दुःख पर्यो, मेरो मृत्यु हुन्छ भन्ने, मलाई रोग लाग्यो आदि कुरामा हामीले चिन्तन गरिरहेका हुन्छौँ। त्यो होइन, हामीलाई रोग लागेको होइन, मलाई रोग लागेको होइन, यो मेरो शरीरलाई रोग लागेको, मलाई चिन्ता भएको होइन, मेरो शरीरलाई चिन्ता भएको।
म मर्ने होइन, यो मेरो शरीर चाहिँ मर्ने हो भन्ने हामीले जब दृढ निश्चय गर्छौँ त्यसपछि म को हुँ भन्ने कुरा हामीलाई ज्ञान हुन्छ। अनि त्यसपछि हामीहरू पुनर्जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। हेर नारद, अब यदि त्यसरी जुन हामीले म को हुँ, कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा त्यो बिर्सिएर आफूले कर्तव्य विमुख भयौँ भने तिनीहरूलाई हेर्नुहोस्, यो प्रकृतिले, हेर नारद, प्रकृतिले के को व्यवस्था गरेको छ भने नरकको व्यवस्था गरेको छ। हेर, मैले तिमीलाई नरकको व्याख्या गरेर सुनाइसकेँ। अब तिमीलाई त्यो अब तत्त्व ज्ञान सम्बन्धी पनि तिमीलाई मन लागेन, तिम्रो मनले मानेन, मन थिर भएन, मन दृढ भएन। अब त्यतापट्टि लागेन भने मन दृढ गर्ने उपाय के त भने भगवानको महामाया भगवतीको आराधना गर्नुपर्दछ। आराधना गर्नलाई के के गर्नुपर्दछ भने हे नारद, म तिमीलाई बताउँछु, सुन। परिपालयते घोर सङ्कटा मुनि सा देवी पूजयेत् लोक्यम यथावत विधि शृणु। हेर, अब हामीले महामाया भगवतीको पूजा गर्ने विधिहरू बताउँछु, जुनका गर्नाले के हुन्छ भने त्यो मानिसको चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भइसकेपछि के हुन्छ त? अनि त्यसलाई ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भइरहेपछि वैराग्य प्राप्त हुन्छ। त्यस कारणले अब देवीको पूजा गर्दाखेरि यदि हामीले जुनसुकै पूजा गर्दाखेरि विधिपूर्वक गर्नुपर्छ। बिना विधिले गरेका कार्यहरू के हुन्छ त भने जसरी हामीले हवन गर्दाखेरि अग्नि प्रज्वलित गरेर अग्निमा हवन गर्यो भने जुन हामीले हवन गरेका हवीय वस्तुहरू भनेको चरोहरू भए, घिउहरू भए, ती जम्मै चाहिँ डढ्दछन्। तर हामीले खरानीमा जुन त्यो आगो नबलेको ठाउँमा खरानीमा हवन गऱ्यौँ भने के हुन्छ? त्यो हवीय वस्तु भनेको घिउ, चरो आदि डढ्दैनन् र त्यसै रहिरहन्छन्। त्यस्तै हामीले गरेको कर्म पनि विधिपूर्वक गरियो भने जसरी त्यो चरो अग्निमा भस्म हुन्छ, त्यसै गरिकन हाम्रा पाप आदि पूर्व कर्महरू छ, पूर्व सञ्चित कर्महरू ती चाहिँ नाश हुन्छन्। नत्र भने त के हुन्छ? विधिपूर्वक गरेन भने झन् वृद्धि हुँदै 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 जान्छ। त्यस कारण लिएर म तिमीलाई स्वधर्म यादृशो प्रोक्ता स्वामी नाशुणु नारद। स्वधर्म भनेको नि, स्वधर्म भनेको आफ्नो कुल परम्परा अनुसार गरेको धर्म अनुसार नै गर्नु पर्दछ, नत्र भने परिपालना घोर सङ्कटादिषु सा मुनि सा देवी पूजै लोकैर यथा वेद विधि शृणु। हेर, विधिपूर्वक गरियो भने के हुन्छ त? त्यसबाट हामीले भगवत महामाया भगवतलाई प्राप्त गर्न सकिन्छ। होइन भने के हुन्छ त? घोर सङ्कटमा पर्दछन्। त्यसकारण म तिमीलाई विधि बताउँछु। हेर, महामायाको भगवतीको पूजा गर्नु छ भने पहिलो हामीले अब तिथि अनुसार चाहिँ पूजा गर्ने हो भने व्रत प्रतिपदाको दिनमा घृतद्वारा चाहिँ महामाया भगवतीलाई नैवेद्य भोजन गराउनु पर्दछ। त्यसरी घिउ अनि ब्राह्मणलाई दान गर्नुपर्दछ। ब्राह्मणलाई दान के हुन्छ त? रोगिनो यद ब्राह्मणाद्वयं रोगहीनो भवे सदा। हेर, त्यसरी घृत दान गर्यो भने त्यो र घिउले महामाया भगवतीको पूजा गर्यो भने त्यसले रोगबाट विमुक्ति हुन्छ। त्यसकारण हामीलाई धेरै रोग लागेको छ र रोग शान्त भएन भने हामीले श्री साम्ब सदाशिव रुद्राको रुद्राभिषेक गर्दाखेरि घृत धाराद्वारा रुद्राभिषेक गरियो भने त्यो हामीहरूको रोग नाश हुन्छ। द्वितीयायाम शर्करा पूजै जगदम्बिकां शर्करां प्रदेत दीर्घायु जायते नर। द्वितीयाको दिनमा चाहिँ सक्खरद्वारा महामाया भगवतीको पूजा गर्नुपर्छ। त्यो सक्खरबाट पूजा गरिसकेपछि के हुन्छ भने त्यो मानिस दीर्घायु हुन्छ।
तृतीयाको दिनमा दुधद्वारा भगवतीको पूजा गर्नुपर्छ अनि दुध नै दान गर्नुपर्दछ। दान दुध ब्राह्मणलाई दान गर्यो भने के हुन्छ? दुःखागितो सर्वदुःखागितो भवेत्, त्यसको सबै दुःखहरू नाश हुन्छ। चतुर्दशीमा चाहिँ अपुङ्गो बनाएर पूजा गर्नुपर्छ अथवा मालपुवा बनाएर पूजा गर्नुपर्छ र ब्राह्मणलाई दिनुपर्छ। त्यति गर्यो भने सबै विघ्न हरण हुन्छ। पञ्चमीमा चाहिँ कदलीर्जातं फलम दिव्यम निवेद। पञ्चमीको दिनमा चाहिँ के भने त्यो काँक्रो चढाएर पूजा गर्नुपर्दछ अनि त्यो ब्राह्मणलाई त्यो काँक्रो नै दान गर्नुपर्छ। यदि हामीले काँक्रो दान गऱ्यौँ भने हाम्रो बुद्धि वृद्धि हुन्छ। त्यसकारण बुद्धिको महामाया भगवती। अनि षष्ठी हो मधुप्रोक्तम च देवी पूजन कर्मणि ब्राह्मण प्रदासम मधुकान्तिर्भवेतो भवेत्। षष्ठीको दिनमा मोहले पूजा गर्नुपर्दछ। मोहले पूजा गरिसकेपछि त्यो कान्ति वृद्धि हुन्छ, कान्ति वृद्धि हुन्छ। त्यसकारण मधुले पूजा, मधु भनेको मह। हेर्नुहोस्, मह भनेको हाम्रो सबै औषधि गुणले युक्त भएको छ। अब के भने यो आयुर्वेदमा बताइएको छ, यदि हाम्रो मुखमा चाया पोतोहरू आएको छ भने बेलुका चाहिँ त्यो जुन साँझमा मुखमा चाहिँ त्यो मह दलेर आधा घन्टा सुत्ने र अनि त्यो महलाई पानीले होइन हातैले मार्ने, हातले माडिसकेर मुख धोयो भने त्यसको मुखमा कान्ति चमक आउँछ। त्यसबाट यहाँ मधु महको कुरा भयो। सप्तमीमा गुण नैवेद्यम, सप्तमीमा चाहिँ गुण सक्खरको नैवेद्य चढाउनु पर्दछ। अनि जो सक्खर चढायो भने के हुन्छ भने नि शोकहीनो जायते द्विज सप्तम, त्यो चाहिँ शोकहीन हुन्छ, त्यसको शोकहरू नाश हुन्छन्। त्यो नवमीको दिनमा नरिवल नारिकेलम अष्टम्याम, अष्टमीको दिनमा नरिकेल चढाउनु पर्छ। अनि नरिवल दान गर्यो भने के हुन्छ भने ताप नाशनम तापहीनो भविन्दर, त्यसलाई चाहिँ ताप सन्तापहरू हुँदैन। अनि नवमी लाजमेवं च जातयितं द्विजायतः, नवमीको दिनमा चाहिँ महामाया भगवतीलाई लाजा भनेको छ, लावा अथवा त्यो जुन मखना हुन्छ नि, मखनाले पूजा गर्नु पर्दछ। अनि त्यो लावा यदि चढाएर पूजा गर्दछ भने परलोकमा सुख हुन्छ। त्यस्तै गरिकन एकादश्याम एकादश नवम्याम भयो दश दत्ताम त सुख्यो गुह्य छ। दशमीको दिनमा चाहिँ तिल दान गर्नुपर्छ। अनि जसले तिल दान गर्दछ नि त्यसलाई यमलोकको भय हुँदैन। हेर्नुहोस्, त्यो जुन अष्टचिरञ्जीवीको पूजा गर्दाखेरि अथवा ग्रह शान्ति गर्दाखेरि अथवा चाहिँ अन्तिममा दान गर्दाखेरि, किनभने तिल दान गर्नुपर्छ। तिल भनेको कुन कस्ता हुन्छ, कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्, कालो तिल, सेतो तिल, पहेँलो तिल। तिलमा भेद छैन, ती सबै कृष्णको विष्णुको चाहिँ शरीरबाट उत्पत्ति भएको हुनाले त्यसमा भेद छैन। त्यसकारण हेर गरुडजी, यसरी हेर नारद, दशमीको दिनमा चाहिँ तिल दान गर्नुपर्छ, तिलले पूजा गर्नुपर्छ। अनि तिल दान गरेपछि यमलोक लोकात भयम नहि, त्यसलाई चाहिँ यमलोकको भय हुँदैन। त्यस्तै गरिकन एकादशीको दिनमा एकादशीद्वारा भगवती मामा भगवतीको पूजा गर्नुपर्छ। अनि त्यहाँबाट एकादश दधि तथां दिव्यं चार्दयेत पापितं ददाति ब्राह्मणां देवीं प्रियतो भए, जसले दही दान गर्छ भने त्यो महामाया भगवतीको प्रिय हुन्छ। द्वादशीमा पृथुकान दिव्यम, द्वादशीको दिनमा महामाया भगवतीलाई पृथुकान भनेको बिटिएको चामल भनेको के हो त? बिटिएको चामल चिउरा चढाएर पूजा गर्नु पर्दछ। अनि चिउरा नै दान गर्यो भने हेर तानेव मुनिश्रेष्ठम च सदेवी प्रियताम व्रज, त्यसरी त्यो चिउरा दान गर्यो भने त्यो पनि देवीको प्रिय हुन्छ। अनि त्यस्तै त्रयोदशाम त्यो दुधै दुकै गाय चान्द्र प्रदायिनीं एवं तत्तां विप्राय।
अनि त्यसपछि हेर नारद, तृतीयाको दिनमा चाहिँ चना दान गर्नु पर्दछ, चनाले पूजा गर्नु पर्दछ। चना नै दान गर्यो भने हेर के हुन्छ त भने चना दत्ता विप्रायम सप्रजात्म भवेत् चणकष्ट प्रदायत भनेपछि प्रजा सन्ततिवान भवेत्, त्यसको प्रजाहरू वृद्धि हुन्छ, सन्तान वृद्धि हुन्छ। त्यतै चतुर्दशीमा चतुर्दशम दिवसम दिव्यम सक्तु प्रयच्छति तानिवं तदाय दित्यं त शिवस्य देशे। चतुर्दशीको दिनमा चाहिँ के भने सातु दान गर्नुपर्दछ। त्यसकारण सातु दान गर्यो भने के हुन्छ भने शिवजीको प्रिय हुन्छ, शिवजीलाई मनपर्ने। अब यो सातु भनेको जुन छ नि यहाँ दान गर्ने भन्यो, त्यसबाट के हुन्छ त यदि हामीहरू कुनै त्यो लेक लाग्ने स्थानमा चाहिँ गएका छौँ, अग्लो स्थानमा गएछ, त्यसमा लेक लाग्ने भयो भने त्यो सातु पानी खाँदै गयो भने के हुन्छ भने त्यसलाई लेक लाग्दैन, त्यसको शरीरमा बल प्राप्त हुन्छ। त्यसकारण सातु दान गर्नुपर्दछ। अनि त्यसपछि गुड तथा पायसम पूर्णिमाको दिनमा चाहिँ खिर बनाएर महामाया भगवतीको पूजा गर्नुपर्दछ। अनि ब्राह्मणलाई दियो भने के हुन्छ, पितृनुद्धरेत खिलान, त्यसका पितृहरूको उद्धार हुन्छन्। यसरी तत्तिथो हवनं प्रोक्तं देवी पृथ्वी महामुनि तदति संयुक्तस्थं च शेषाम अरिष्टनाशनम। त्यही दिनमा पायसद्वारा महामाया भगवतीको हवन गर्यो भने के हुन्छ, त्यसको सबै अरिष्ट नाश हुन्छ। अनि रविवारं त नैवेद्यम परिकीर्तताम। अनि अब त्यसरी तिथि अनुसार बताए, अब बार अनुसार पनि रविबार पायस, सोमबार दुध, मङ्गलबार कदली काँक्रो, बुधबार चाहिँ नवनीतम भनेको त्यो के भने मखना, मखनालाई नवनीतम भन्छन्, मखना चढाएर पूजा गर्ने। अनि त्यसपछि गुरुबार शर्करा सीताम भार्गव अनि शुक्रबार चाहिँ मिश्री चढाएर महामाया भगवतीको पूजा गर्नुपर्छ। त्यसै गरिकन शनिबार गाईको घिउमा बनेको नैवेद्य। अनि अब त्यसै गरिकन हेर 27वटा नक्षत्रहरू छन्, ती नक्षत्र अनुसार पनि सकिन्छ भने त्यही अनुसारको पूजा गर्नुपर्छ। जसरी के के भने घिउ, सखर, तिल, सखर, दही, दुध, दुधको तर, अनि त्यहाँबाट दुध लड्डु, अनि त्यहाँबाट फेनी, घृत, त्यसपछि कचार, पापड, घेवर, बट, खजुर, गुण आदि चनाको पिठोबाट बनेको अन्न सामानहरू, अनि त्यहाँबाट मह, घिउ, अनि भुटेको चना, अनि गुड, अनि त्यहाँबाट चिउरा, दाग, खजुर, अनि त्यहाँबाट अपुङ्गो, मक्खन, मुगबाट बनेको लड्डु, बिजार निम ना के भने बिजार भनेको निबुवा, अनि यसैले किन आश्विनी, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, अश्लेषा, मघा आदि गरिएका यी तिथिहरूमा चाहिँ के गरे भने यी पूजा गर्ने, यसरी पूजा गर्नुपर्छ। अनि त्यसपछि हेर त्यो जगदम्बालाई प्रसन्न गर्नको लागि जहिले पनि सक्खर, मह, घिउ, दुध, दही आदि र पुवा चाहिँ जहिले नै चढाउनु पर्छ। त्यसकारण हामीहरूले जहिले पनि पूजा गर्दाखेरि अष्टमीको पूजा गर्दाखेरि के भन्छ पायस चढाउने, अनि त्यहाँबाट समय बजे चढाउने, अनि त्यसपछि फुलौरा चढाउने, बारा चढाउने आदि गरेर चढाउँछ। त्यसरी पूजा गर्नुपर्दछ। हेर नारदजी, अनि मातुलिङ्गम प्रोक्तान्तम भवे नैवेद्य नारदम भीष्मवादिषु योगेषु प्रवक्ष्यामि। यहाँ कुम्भादि आदि गरेका योगहरू छन्, ती योगहरूमा पनि यी पदार्थहरू राखेर चढाउनु पर्दछ। गुण मधु घृत गुण मृदु दधि तत्रम तत्र पुकम नविदम कर्कटे कुष्माण्डम चापि मोदकम पनसम कदजमृतम प्राम्बफलतिलकम। यी अब विनय अनेक अनेक छन्। हेर यो तिथिहरू अनुसारको छ। त्यसमाध्यममा विशेष गरेर हेर दुईटा नवरात्र छ।
ती दुईटा नवरात्रमा विधानपूर्वक महामाया भगवतीको चैत्रदेखिको शुक्ल तृतीयादेखि शुक्ल पक्षको प्रतिपदादेखि अघि प्रतिपदाको तिथिमा बताएको जस्तै नैवेद्यहरू बनाएर चढाउनु पर्दछ। यसरी नैवेद्य चढाएपछि अनि त्यहाँबाट नैवेद्यम सद्वादश मासेषु तृतीयाम तिथि शुक्रमा। अब त्यसरी प्रत्येक महिनाको प्रत्येक दिनमा प्रत्येक नक्षत्रमा पूजा गर्न सक्दैन भने प्रत्येक महिनाको तृतीयाको दिनमा शुक्ल पक्षको तृतीयाको दिनमा विधिपूर्वक पूजा गर्नुपर्दछ। अब त्यस्तै गरिकन हेर, वैशाख महिनाको तृतीयामा पूजा गर्नुपर्छ भने गुणयुक्त भएको जेठमा पूजा गर्नु छ भने जेठमा मधुमहले, आषाढमा चाहिँ मखनद्वारा पूजा गर्नुपर्छ, श्रावणमा दही, आश्विन भदौमा चाहिँ सक्खर, आश्विनमा पायस प्रोतम, कार्तिकमा दुध, मार्गे फेणयुक्तमा, मार्गमा चाहिँ त्यो तरबाट बनेको पदार्थबाट बने, पौषमा चाहिँ दही, माघमा नैवेद्यम, अनि त्यसपछि फागुनमा नरिवल गरेर यो द्वादश 12 महिनामा जसले महामाया भगवतीको पूजा गर्दछ भने तिनीहरू चाहिँ के हुन्छ भने अब प्रत्येक महिनाको भगवतीको नाम छुट्टै छुट्टै छ। हेर, वैशाखदेखि क्रमशः भगवतीको नामहरू मङ्गला, वैष्णवी, माया, कालरात्रि, दुर्गा, महामाया, मातङ्गी, काली, कमला वा कमलवासिनी, शिवा आदि सर्वमङ्गल रूपिणी, यिनी जम्मै देवीहरूलाई मधुद्वारा पूजा गर्यो, महद्वारा पूजा गर्यो भने सबै चाहिँ सन्तुष्ट हुन्छन्। हेर, त्यसरी पूजा गरिसकेपछि महामाया भगवतीको प्रार्थना गर्नुपर्छ। के मन्त्रले भने नमो पुष्कर नेत्राय जगधात्रे नमोस्तुते माहेश्वरी महादेवं मङ्गला मङ्गलमूर्तये। हे जगन्माता, पुष्कर नेत्र भनेको पद्मपत्र जस्तो नेत्र हुनुभएको, जगतको आधार हुनुभएको तपाईँलाई नमस्कार गर्दछु। हे महेश्वरी, हे महादेवी, हे महामङ्गल मूर्ति भएको म तपाईँलाई नमस्कार गर्दछु। अनि परम पापहन्त्री नाम हुनुभएकी अनि म परमार्ग प्रदायिनी हे मामा भगवती, हजुरको मैले आराधना गर्दाखेरि परमार्ग भनेको मलाई स्वर्गमा प्रदान गर्ने यस्ती महामाया भगवती, हे परमेश्वरी प्रजोत्पत्ति प्रदा उत्पन्न गर्ने प्रकृति स्वरूपा, हे परब्रह्म स्वरूपिणी, हे मददात्री, हे मन्दोत्तमा, हे मानगम्या, हे मनस्विनी, हे मुनि ध्येयता, हे मुनिहरूले ध्यान गरिएकी यति र मातण्डम सहचारिणी यति मामा भगवतीलाई म पूजा गर्दछु। जय लोकेश्वरी प्राज्ञम प्रभुत सन्निवे, हे लोकेश्वरी माता, हे मोह विनाश गर्ने हे महामाया भगवती, मैले हजुरलाई नमस्कार गरेको छु, हजुर खुसी हुनुहोस्। अब यसरी बताइसकेपछि के भने यहाँ बताइयो। अब हजुरहरूले के गर्नु पर्यो भने अब यो प्रत्येक दिनमा यो नैवेद्य सकिँदैन। हजुरहरूलाई अस्ति नै मैले ध्यान विधि बताएको थिएँ हजुरलाई, के भने बिहान जुरुक्क उठ्ने अनि त्यो ओछ्यानमै बसेर पहिला आफ्नो गुरुको चिन्तन गर्ने। जब गुरुको चिन्तन गरिसकेपछि अनि त्यहाँ गुरुद्वारा प्रदान गरिएको मन्त्र एकछिन जप गर्ने अनि आफूले मन परेको देवी देवताहरूको मूर्तिको चिन्तन गर्ने। अनि तिनमा यो माथि बताइएका छन् नि मह, घिउ, दही, पायस, चिउरा, नरिवल, जति जति नैवेद्य बताइयो नि ती आफूले मनले कल्पना गर्ने। मनले कल्पना गरेर मानसिक पूजा जतिको ठुलो कुनै छैन। हे त्यसकारण यसरी मनले पूजा गर्ने र अनि त्यहाँबाट उहाँको नामको जप गर्ने। हेर्नुहोस्, यम हे पूजनीय, हे यमको अग्रजा हुनुभएकी, हे यमकी यम निरूपणी हुनुभएकी, हे कालाङ्कुरा, हे कामाक्षी, हे मीनाक्षी, हे मर्मभेदिनी, हे शिलवासिनी, हे मधुस्वरले युक्त भएको, हे प्रणव से ओम ओम ओमद्वारा पूजा भएको, तपाई नै माया बोझ हुनुहुन्छ, तपाई नै मन्त्र हुनुहुन्छ, तपाई नै तन्त्र हुनुहुन्छ, तपाई नै ध्यान हुनुहुन्छ, तपाई नै सबै कुरा हुनुहुन्छ। अनि तपाई नै अश्वत्थ, what, निम्ब, आँक, कैतक, पेर, पनस, अर्क आदि गरिएका जुन वृक्ष रूपमा हुनुभएको छ, त्यस्तै गरिकन तपाई नै सम्पूर्ण जगतको चाहिँ चराचर जगतको माता हुनुभएको हे जगदम्बिका, तपाईलाई नमस्कार गर्दछु भनेर जहाँ जहाँ जुन जुन जब अवस्था यहाँ बताइएको छ, जहाँ जहाँ जे जे कुरा देखिन्छ ती सबै कुराहरूलाई महामाया भगवतीको रूपमा चाहिँ चिन्तन गरेर त्यसलाई चाहिँ मनले चाहिँ वो जहाँ जसरी जहाँ तहाँ चाहिँ जहाँ महामाया भगवतीको पूजा गर्दा सम्झेर पूजा गर्दछ भने हेर त्यसले चाहिँ उसलाई नरक स्वप्नमा पनि उसले नरक नहने पूजनमी महादेवी सर्वमङ्गल कार्यकम। त्यसो देवी भक्तो भवेत्यं नात्र कार्य नरकारणं तस्यामी वयं स्वप्ने विकुत। जसले महामाया भगवतीको पूजा आराधना गर्दछ भने हेर जुन मैले तिमीलाई पहिला बताएको जुन जुन नरकहरू छन् त्यो नरकमा त्यसले जानु त के, त्यसले सपनामा पनि त्यसले नरकको देख्दैन। त्यसकारण महामाया प्रसादेन पौत्र पौत्रादि विवर्धनम। हेर महामाया भगवतीको पूजा गर्यो भने सन्तानहरूको वृद्धि हुन्छन्, सन्तानको बुद्धि वृद्धि हुन्छ। अनि त्यस्तै गरिकन देवी भक्तो भवेत् ज्ञात्रम कार्य विचारणम इति महाख्यातम नरको द्वार लक्षणम। हेर जसले देवीको पूजा गर्दैन भन्ने त्यस्ता व्यक्तिहरू नरकमा, घोर नरकमा पुग्दछन्। त्यसकारण हेर जसरी हुन्छ महामाया भगवतीको पूजा गर्नु पर्दछ। पूजनै महादिव्यम सर्वमङ्गलकारकम, सबै मङ्गलकारक हुने महामाया भगवतीको पूजा गर्नु पर्दछ। हेर सांख्यम सात्मतम प्रकृति पञ्चकम मुनि दूतम चैव नृणाम मुक्ति विधानकम। यसरी महामाया भगवतीको विधिपूर्वक पूजा गर्यो भने त्यसले चाहिँ के नि पञ्चतत्व सम्बन्धी ज्ञान र जुन तत्त्वको ज्ञान प्राप्त गरेर त्यसले मुक्ति विधायकम। सांख्यम स्वमाहात्म्यम प्रकृति, सांख्य योगद्वारा अथवा त्यो प्रकृतिद्वारा अथवा ती सबैद्वारा चाहिँ ज्ञान प्राप्त भएर त्यसले मुक्ति प्राप्त गर्दछ। बुझ्यो त नारद भनिकन भगवान नारायणले नारदलाई बताउनु भएको जुन यो महामाया भगवत देवीको पूजा विधि सम्बन्धी कथा सहित यो जुन श्रीमद् देवी भागवत महापुराणको अष्टम स्कन्धको सम्पूर्ण कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। भगवानको आज गणेशको जन्मदिन हो नि। आज हजुरहरूले गणेश चौथी भने जुन जसले प्रत्येक मङ्गलबारको व्रत बस्छ भने त्यो व्यक्तिले आज व्रत बस्नै पर्छ। आजको दिनमा त्यो मङ्गलबारको गणेशको व्रत बस्ने मान्छेले आजको दिन बस्नै पर्छ। आज गणेश चौथी गणेशको जन्मबार हो। अब गणेशको जन्मदिन है, बार होइन, जन्मदिन मङ्गलबार परेको हुनाले मङ्गलबार भनेको अब हजुरलाई गणेशको जन्मको विषयमा त थाहा छँदैछ, कसरी गणेशको जन्म भयो भन्ने कुरा अब त्यो हजुरले स्वस्थानीमा पढ्नु भएकै होला, त्यस कारण अब त्यो जन्मको विषयमा नबताउँ। तर आजकै दिनमा भाद्र शुक्ल चौथीकै दिनमा मामा भगवती पार्वतीले स्नान गर्दाखेरि मैलबाट उत्पन्न भएको भनेको विकारबाट पनि के हुँदछ नि, हामीले विकारलाई त्याग गर्यौँ भने के निक्लिँदछ? गुण ईश। हामीले विकारलाई मामा भगवतीले मैल भनेको होइन त, मैल भनेको विकार, शरीरको विकार हो। त्यो शरीरको विकार त्याग गर्दै गएपछि अन्तिममा के प्राप्त हुँदो रहेछ त? गुण ईश, गुणका सत्व रज तम गुणदेखि माथि रहेका परब्रह्म परमात्मा ईश भनेको ईश्वरलाई प्राप्त गर्न सकिन्छ। त्यस कारणले आज हामीले गणेशको आराधना गर्नुपर्ने दिन हो। आज अब हजुरहरूलाई थाहा छैन, आज पहिला पहिला त के हुन्थ्यो त आजको दिनमा भरे चन्द्रमा हेर्न पाइँदैन। आजको दिनमा चन्द्रमालाई श्राप परेको छ, किनभने चन्द्रमालाई चोर दोष लागेको छ। जसले चन्द्रमा हेर्छ ती चन्द्रमा हेर्ने व्यक्तिलाई आज चोर दोष लाग्छ भनेर पहिला पहिला यसो हेऱ्यो चन्द्रमा देखियो भने कसैको बारीमा गएर मकै ल्याउने हो कि बदाम चोर्ने हो कि फर्सी काँक्रा के के को चोर्ने चलन थियो। अब अहिले त कहाँ चोर्न जानु। चन्द्रमाको चाहिँ जब यदि देखियो भने चाहिँ के गर्नुपर्छ भने नि, अब हजुरहरूलाई बताएँ, चन्द्रमा देख्यो चोर्न जाने होइन, चन्द्रमा देखियो भने यो चाहिँ जुन हजुरहरूले स्यमन्तक मणिको कथा भागवतमा सुन्नुभयो होला। स्यमन्तक मणि चाहिँ त्यो राजाको स्यमन्तक मणि चाहिँ लाएर प्रसेनले लाएर गएको थियो। अनि त्यहाँबाट चाहिँ सिंहले प्रसेनलाई सिंहले मार्यो, सिंहलाई जाम्बवानले मारे, जाम्बवानलाई चाहिँ भगवान कृष्णले जितेर ल्याउनु भएको। त्यही चौथीको दिनमा चन्द्र दर्शन गरेको कारणबाट भगवानलाई चाहिँ के हो भने चोर दोष लागेको थियो। त्यसकारण त्यो भन्नु पर्यो, मैले त्यो जुन भगवान कृष्णले त्यो उसले भन्नु पर्यो कि प्रसेनलाई सिंहले मार्यो, सिंहलाई जाम्बवानले मारे, जाम्बवानलाई चाहिँ हनुमान भगवान कृष्णले चाहिँ सदा लडाइँमा जित्नुभयो र त्यहाँ ल्याएर जुन राजालाई स्यमन्तक मणि दिनुभयो। त्यसकारण त्यो भगवानले स्यमन्तक मणि चोरेको होइन, मैले पनि मलाई चोर दोष नलागोस् भनेर आज चाहिँ भगवानको चन्द्रमा देखिहाल्यो भने पनि त्यति भनेर चाहिँ प्रार्थना गर्नुपर्दछ। त्यसकारण अब आजको विषयमा हजुरहरूलाई त्यो गणेश चौथीको विषयमा अलिकति छोटकरी मात्रै बताएँ। अब हाम्रो अष्टम स्कन्ध समाप्त भएर अब आजबाट नवम स्कन्धको चाहिँ कथा प्रारम्भ हुन्छ। नवम स्कन्धमा पहिले अब श्री गणेशाय नमः। नारायण उवाच गणेश दुर्गा गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती सावित्री सृष्टि विदोद प्रकृति पञ्चदा स्मृता। यहाँ बताउनु भयो नि गणेश जननी दुर्गा अनि राधा अनि लक्ष्मी सरस्वती भनेपछि जम्मा पाँच, सावित्री पाँचवटा चाहिँ यी प्रकृतिका देवीहरू हुन्। प्रकृतिका देवी हुन्। हामीले अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकम स्नारे नित्यम महापाप प्रणाशनम भनेर हामीले प्रार्थना गर्छौँ। तिनीहरू भनेको के अहिल्या, अब हजुरहरूलाई अहिल्या चाहिँ के भने ती उनीहरूको के थियो भने भगवानबाट प्राप्त भएको, उनीहरू जहिले पनि 16 वर्षकै हुने र उनीहरू सधैँ पवित्र भइरहने। जुन रातभरिको क्रिया समाप्त भयो, भोलिपल्ट बिहान फेरि उनीहरू फेरि पवित्र, फेरि कुमारी। पञ्चकम, अब यहाँ मान्छेले भन्छ नि पञ्चकम ना स्मरे नित्यम भने ती पाँचवटालाई नसम्झ्यो भने महापातक नाश हुन्छ भनेर चाहिँ कसै कसैले व्याख्या गर्नुभएछ। यी चाहिँ किन पञ्चकम स्मरे पञ्चकम ना स्मरे नित्यम न स्मरे नित्यम महापातक नाशनम भनेर यी पाँचवटा नसम्झनु भनेको छ। अझ पञ्चकम अझ अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकम न स्मरे पञ्चकम स्मरे नित्यम महापातक नाशनम भने ती पाँचवटालाई स्मरण गर्यो भने महापातक नाश हुन्छ भनेर ती पञ्चकन्या भन्यो। यतापट्टि अब हाम्रो मूल प्रकृति अनुसार जम्मा पाँचवटा चाहिँ मुख्य मुख्य देवीहरू हुन्छन्। ती हुन् गणेश जननी दुर्गा, गणेशकी माता दुर्गा, अनि त्यहाँबाट राधा, अनि लक्ष्मी, सरस्वती, सावित्री। यिनैबाट नै प्रकृतिको चाहिँ यी पाँचवटाबाट प्रकृतिको सृष्टि चलिरहेको छ भनेर जब नारायणले भन्नुभयो, त्यसपछि नारदले भन्छन्, अविर्भुवं साकिनं काशवा ज्ञानिनां वरं किं वा तत्लक्षणं साधवो भोव पञ्चगदां कथमम्। अब उहाँहरूको आविर्भाव भनेको उहाँको किन एकै रूप हुनुभएको जगत जननी मा जुन प्रकृति माता हुनुहुन्छ उहाँ कसरी पाँचवटा रूपमा विभक्त हुनुभयो। ज्ञानिनं वरं किं वाम, अनि तिनीहरूको लक्षण के हो, तिनीहरू किन पाँचवटा भए। अनि सर्वसाम रहितम पूजाम विधानम गुणैस्मितः, अनि तिनीहरूको कसरी रचना भयो, अनि तिनीहरूको पूजा कसरी गर्ने। अनि अवतारम कृतम कस्य तन्मे व्याख्या तुमर्हसि, हेर्नुहोस् तिनीहरूको अवतार कसरी भयो त्यो चाहिँ मलाई बताइदिनुहोस् हे भगवान भनेर जब नारदले भनिसकेपछि अनि भगवान भन्नुहुन्छ, हेर प्रकृति लक्षणं वत्सं को वा भक्तु क्षमो भवेत् किञ्चित् तथापि वक्ष्यामि यसुतं धर्मवक्रगः। हेर जुन यो प्रकृति भनेको हो नि, प्रकृतिको विषयमा म तिमीलाई बताउँदछु सुन। प्रकृति प्राकृष्ट वाचनम वाचकं प्रश्च कृतिश्च सृष्टिवाचकं सृष्टो प्रकृष्टया देवी प्रकृतिं सा प्रकृतिता। हेर प्रबाट प्र उपसर्ग लागेर कृति परकृति प्र अनि कृति कृतिमा प्र उपसर्ग लागेर प्रकृति भएको छ। त्यसकारण प्रको अर्थ के हो? सृष्टि, सृष्टि गर्ने। अनि कृति, कृतिको रूप के चाहिँ हो भने तिनलाई पालन गर्ने। त्यसकारण मोही प्रकृति, कृति भनेको महादेवी, जो सृष्टि गर्ने महादेवी भएको हुनाले नै उनलाई प्रकृति भनिएको हो। सत्य गुणे सत्य प्रकृष्टे चं प्रशब्दो भरते श्रुतः। हेर प्रको अर्थबाट के हुन्छ भने प्रकृति, जन प्रकृति भने प्र तिनटा अक्षरले बनेको छ। प्र शब्दले के भने सत्वगुणलाई जनाउँदछ। अनि मध्यको भनेको क्री, क्री शब्दले रज मध्ये मध्यमे रहस्य कृतम ती शब्दमा तामसीम स्मृतः। मध्य भनेको प्रले चाहिँ सत्व, क्रीले रज, तीले तामस, यी तिनटा भएको। त्यसकारण त्रिगुणात्मिका स्वरूपम यासा शक्ति मन्वितः, त्यही त्रिगुण शक्ति भएको हुनाले नै तिनलाई प्रकृति भनिएको हो। प्रधान सृष्टिकरणी प्रकृति कथ्यते। त्यसकारण हेर यिनै प्रकृतिबाट नै सृष्टि कर्महरू भएको छ। प्रथमे वर्ते प्रश्न कृति सृष्टिवाचकम, प्रथमे चाहिँ प्रकृति सृष्टिवाचकम, प्रबाट सृष्टिवाचक भयो। सृष्टि दरो या देवी प्रकृतिम सा प्रकृतिता, तिनै सृष्टिकर्ता हुने देवी भएको हुनाले तिनलाई प्रकृति भनिएको हो। भनेपछि प्रकृति भनेको के त? सृष्टि गर्ने देवी भएको हुनाले तिनलाई चाहिँ प्रकृति भनिएको छ। तिनै प्रकृति योगनात्मक सृष्टिविदो द्विधारूप बहु पुमांस दक्षिण भागो वामा प्रकृति स्मृतः। हेर जब ती योग मायाले आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नुभयो अनि दक्षिणपट्टिको भागमा पुरुष भयो, पुमांस दक्षिणादागो पु भयो दक्षिणबाट, वामाग्रे प्रकृति स्मृता, बायाँपट्टिको चाहिँ के हो त प्रकृति हो। त्यसकारण अब हाम्रो शरीर पनि के रहेछ त? दायाँ भाग चाहिँ पुरुष भयो, बायाँ भाग स्त्री। त्यसकारण किन चाहिँ सबै स्त्री त्यो मानिस त्यो पुरुष जातिलाई वामाग्नि भनेर भनिएको छ। स्त्री जातिहरूलाई स्त्री नै वामाग्नि, यहाँ पनि सृष्टि स्वरूपा प्रकृति भएको हुनाले उनलाई वामाग्नि भनिएको हो। त्यसकारण हामीहरू स्त्री पुरुष दुवैजनाको शरीरमा प्रकृति र पुरुष दुईटै छन्। अब स्त्री जातिको दायाँपट्टिको भाग पनि पुरुष भयो, के उसको पुरुष जातिको दायाँपट्टिको भाग पनि पुरुष भयो। अनि त्यस्तै गरिकन स्त्री जातिको बायाँपट्टिको भाग प्रकृति भयो, त्यस्तै स्त्री भयो, त्यस्तै पुरुषको पनि प्रकृति भयो। सा च ब्रह्मस्वरूपा नित्या च सनातनी, तिनी चाहिँ के हो भने नि सनातनी नित्य रूप ब्रह्मस्वरूपा महामाया भगवती हुन् तापनि, अनि त्यसै गरिकन भए जसरी भए पनि अब प्रकृति सञ्चालन गर्नको लागि आफ्नै शरीरलाई दुई भागमा गर्नुभयो। यथात्मा तथा शक्ति यथा दग्नो दायिका सीता। जसरी हेर्न नारद, जसरी प्रत्येक मानिसको शरीरमा आत्मा भावले परब्रह्म परमात्मा रहनु भएको छ, महामाया भगवती रहनु भएको छ, जसरी रहनु भएको छ, जसरी प्रत्येक दाउरामा प्रत्येक काठमा चाहिँ के छ त यथा शक्ति अग्नो दाहिका, जसरी अग्निमा अग्नि स्थित छ, प्रत्येक काठमा अग्नि स्थित छ, त्यसै गरिकन प्रत्येक मानिसको शरीरमा पनि ती परब्रह्म स्वरूप महामाया भगवती रहनुभएको छ। अतै योगीन्द्रम स्त्रीपुङ भेदो न मन्यते। त्यसै कारणले हेर योगीजनहरूले स्त्री र पुरुषमा भेद गर्दैनन्, किनभने स्त्री पुरुष दुईटै भनेको के हो त? त्यही परब्रह्म परमात्मा हो। अब त्यसकारण अब यहाँ हामीहरू बसेका छौँ, हामीहरूमा नि अब हामीहरूमा भेद के त, म स्त्री जाति म पुरुष जाति भन्ने हामीले भेद दृष्टि गर्न पाइयो त पाइएन। यो हिसाबले किन पाइएन भने नि अब हामी दुवैको शरीरमा चाहिँ दुइटै छ, प्रकृति पनि छ पुरुष पनि छ। अनि त्यसपछि गएर त्यसैभित्र चाहिँ के हुन्छ, जसरी दाउरामा अग्नि छ भन्ने भावना भएपछि त्यहाँ अग्नि छ, भावना होइन अग्नि छ भन्ने हामीले दृढ निश्चय गर्नु पर्यो। न यहाँ भएका जति चाहिँ यो दाउरा छन् यसमा पनि अग्नि छ, त्यस्तै यहाँ हामी भएका सबैको भित्र पनि परब्रह्म परमात्मा स्वरूप महामाया भगवती रहनु भएको छ भन्ने हामीले विचार गर्नु पर्दछ। त्यसकारण योगीहरूले स्त्री पुरुषको भेद गर्दैनन्। सर्वब्रह्ममयं ब्रह्म सदस्वि नारद, सबै ब्रह्ममय हो, सबै ब्रह्म स्वरूप नै हो। हे नारद, तिमीले चाहिँ यसो स्वेच्छा मनुष्येच्छां त कृष्ण च श्रीशयः सापि बविर्व सदं मूल प्रकृतिरीश्वरी। हेर नारद, जुन कृष्ण हुन्छ नि त्यो कृष्ण भनेका परब्रह्म परमात्मा हुन्, उनको स्वेच्छाले पुरुष र प्रकृतिमा चाहिँ विभक्त भएका हुन्। ती विभक्त भएका हुनाले विभक्त भएपछि तिनैबाट ती प्रकृतिबाट पञ्चविधा सृष्टि कर्म विभेदिकाम अत भानु भक्तानुराधाम त भक्तानुग्रह कीरकारकम। हेर त्यसैले यो सृष्टि सञ्चालन गर्नको लागि र भक्तहरूको अनुग्रहको लागि पाँचवटा प्रकृतिका देवीहरू भएका छन्। प्रकृतिका देवीहरू पाँचवटा छन्। ती कुन हुन् त? मैले अघि नै तिमीलाई भने, गणेश माता दुर्गा या शिव रूपा शिवप्रिया। गणेश माता दुर्गा शिवको प्रिय भएकी हुन्, ती एउटा भए। नारायणी विष्णु माया पूर्ण पूर्ण ब्रह्मस्वरूपिणी, अनि अर्को नारायणको विष्णु माया ब्रह्म पूर्ण ब्रह्मस्वरूप भने ब्रह्मादि वेदताम प्रभुता सुता, अनि ब्रह्मादि देवताहरूले सबैले पूजित गरेको सर्व अधिष्ठात्री देवी सा सर्वरूपा सनातनी, ती सबै रूप भएकी सबै सनातन। सनातन भनेको के? हामीहरूको धर्म हिन्दू धर्म होइन। अब यहाँ फेरि मलाई कुट्नु होला हजुरहरूले, हाम्रो धर्म हिन्दू धर्म होइन के नि, यो त के हो भने नि हामी सनातनी हौँ। जब अङ्ग्रेजहरूले आए, अङ्ग्रेजहरूले आएपछि अब यिनीहरूमा चाहिँ विभेद गर्नु पर्यो। विभेद गर्नु चाहिँ यिनीहरू हिन्दकुश पर्वतबाट आएका हुनाले यिनीहरूलाई हिन्दू भनिएको। हिन्दू भनेको एउटा के हो त? यो ठाउँबाट बसाइ सरेर आएका व्यक्तिहरू हुन् हिन्दू। हामीहरू हिन्दू होइन, हिन्दू त अब हामीले बनाउन थाल्यौँ, तर हामी हौँ सनातनी। किनभने प्रकृति जुन ब्रह्मदेखिको चल्दै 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 अघि नै हामीले प्रार्थना गर्दाखेरि भन्यौँ नि, सदाशिव समारभ्यम शङ्कराचार्य मध्यमाम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्परा भनेर हामीले भनेको प्रार्थना गऱ्यौँ। किनभने सदाशिव शिवजीबाट सुरु भएर शङ्कराचार्यसम्म आयो, फेरि त्यही शङ्कराचार्यबाट सर्दै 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 अस्मदाचार्य भनेको हाम्रो गुरुसम्म आएकोले गुरु परम्परालाई नमाम नम गुरु परम वन्दे गुरु परम्परा, गुरु परम्परा नमस्कार गर्छु भनेर अघि हामीले प्रार्थना गऱ्यौँ। भने त्यस्तै गरिकन हामीहरू पनि हाम्रो सृष्टिक्रम के त छ त, विष्णुबाट, विष्णुको नाभि कमलबाट के निक्ल्यो? ब्रह्मा उत्पत्ति हुनुभयो। ब्रह्माबाट सप्त ऋषिहरू उत्पन्न भए। अनि सप्त ऋषिहरूबाट हामीहरू सबै अहिले भएका छौँ। कश्यपति, भरद्वाज, विश्वामित्र च गौतम, यी सातवटा ऋषि हुन्। अहिले जति भएका मानिसहरू छौँ हामी यहाँ ती जम्मै ती ऋषिका सन्तान हौँ। भनेपछि अब हामीले हाम्रो पुर्खा खोज्दै गयौँ भने कहाँ पुग्नुपर्ने भयो त हाम्रो पुर्खा? भनेपछि पहिला अब भनौँ बाबु बाजे, जिजु बाजे, उनका बाजे, उनका बाजे, उनका बाजे गर्दै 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 गयो भने पुगिन्छ ऋषि कहाँ। कश्यप भयो। अनि अब जस्तो कि अब मेरो गोत्र कौशिक भयो भनेपछि हामीले गोत्र कौशिक अघमर्षण विश्वामित्र, म विश्वामित्र कहाँ पुगेँ। अनि त्यहाँबाट गएर भारद्वाज अङ्गिर बारस्पति, भारद्वाज गोत्र भयो भने अङ्गिर बाप बृहस्पति कहाँ पुगे। अनि त्यसपछि अब त्यहाँ कौडिन्य मैत्रावर्ण वशिष्ठ, वशिष्ठ कहाँ पुगे। सबै थरहरू के हो त पुग्छ कहाँ? ती सप्त ऋषि कहाँ। सप्त ऋषिको अब सृष्टिकर्ता को भए त? ब्रह्मा भए। ब्रह्मालाई कसले सृष्टि गरे? विष्णुले। भनेपछि हामीहरू विष्णुका सन्तान भयौँ कि भएनौँ यथार्थ। त्यसकारण त्यही भएर विष्णुबाट सर्दै सर्दै आएको हुनाले हामीहरू सनातनी। त्यसकै यहाँ पनि के भने सनातन। त्यस्तै कृष्ण शिरश्रीछायां साभ्युत मूल प्रकृति, तिनै कृष्णको इच्छाद्वारा मूल प्रकृति स्वरूप भइन्। तिनै चाहिँ पाँच भागमा विभक्त भएको कुरा मैले बताइदिएँ। अनि सर्वस्वरूपा ती महामाया भएको सर्व अधिष्ठात्री, सबैको अधिष्ठात्री भनेको के नि? मूल भनेको छ नि। अब स्वस्थानी भनेर हामीले पूजा गर्छौँ। स्व भनेको आफू, स्थान भनेको आफ्नो स्थान। आफ्नो स्थान को हो त? स्वस्थान भनेको के हो हामीले पत्ता लगाउनु पर्यो। स्वस्थान भनेको आफ्नो स्थान भनेको जुन ब्रह्म पर ब्रह्म परमात्मा हजुरहरूलाई मैले बताएँ कि ब्रह्मासम्मको। अनि त्यसलाई सर्व अधिष्ठात्री, सबैको अधिष्ठात्री हुनुभएकी देवी सा सर्वरूपा, सबै रूपमा भनेपछि अब यहाँ जति छन् नि, जति भएका जीव जन्तु कीट पतङ्गहरू जति छन् ती सबै चाहिँका स्वरूप हुनुभएकी। अनि धर्म सत्य पुण्य कृति, अब त्यहाँको उहाँको नाम के छ भने धर्म सत्य पुण्य कृति यश मङ्गल। अनि यी सबै प्रदान गर्ने को त? हामीलाई धर्म दिने, कृति दिने, यश दिने, अनि मङ्गल दिने, सुख दिने, मोक्ष दिने, हर्ष दिने, शोक दिने, दुःख दिने को त? ती सबै महामाया भगवती हुन्, उनै हुन्। अनि शरणागत दिनाथानं पवित्रायणं परायणी, हेर जो शरणमा आउँछन्, शरणागत, जो शरणागत हुन्छन्, पवित्राणं परायण, तिनको पतारण गर्ने, परायण गर्ने, तिनलाई उद्धार गर्ने त्यति महामाया भगवती तेज स्वरूपा, तेज स्वरूप भएको है। भगवानहरूको यहाँ विभिन्न रूपहरू बताइयो, तर के भने उहाँको रूप भनेको ज्योति स्वरूप। जुन हजुरहरूले अब भने हामीले ज्योतिको दर्शन गरे भनेर कुनै सम्प्रदायले भन्छन्, हेर त्यसरी होइन ज्योतिको दर्शन गर्नुपर्छ भने ज्योतिको दर्शन हुँदैन, ज्योतिको अनुभव हुन्छ है। ज्योतिको दर्शन गरेर, दर्शन भने जब देखिन्छ नि, देखिएछ म झन् देखिँदैन। त्यसकारण हामीले पनि ध्यानागत चित्तेन मनसा पश्यन्त्यम योगिनो, ध्यानमा बसेको बखतमा योगीजनहरूले जुन कुरा देख्छन् त्यो नै महामाया भगवती रूप हो। तेज स्वरूपा परमा परम, अब उहाँको न जन्म छ न मृत्यु छ, केही पनि छैन। तदाधि तदधि अधिष्ठात्री देवता, यहाँ भएका सबैको अधिष्ठात्री देवता हुनुभएकी तिनै मूल प्रकृति जसरी महामाया भगवती सर्वशक्ति स्वरूपा सर्वशक्ति सरे सन्ततम सिद्धेश्वरी सिद्धिरूपा सिद्धिदा सिद्धेश्वरी। उहाँ चाहिँ के भने सर्वशक्ति स्वरूपा हुनुभएको। अनि शक्ति शक्ति सन्ततम, सबैमा शक्ति स्वरूपले रहनुभएको। हामीहरूमा भएको शक्ति के रहेछ त? ती महामाया भगवती रहेछन्। अनि उहाँ नै के हुन्छ? सिद्धेश्वरी सिद्धरूपा सिद्धदायिनी सिद्धेश्वरी। अनि उहाँ किन हाम्रो बुद्धि पनि महामाया भगवती हो, निन्द्रा पनि महामाया भगवती हो। क्षुत पिपासा भने प्यास भयो, भोक लाग्ने भयो, ती पनि के त महामाया भगवती हो। छाया, छाया पनि महामाया भगवतीको रूप हो। तन्द्रा, तन्द्रा भनेको जुन अब निन्द्रा र तन्द्रा हजुरहरूलाई थाहा छ। तन्द्रा भनेको त्यो मनले कल्पना गरिन्छ नि, ननिदाइकन यहाँ बस्दा बस्दै तपाईँले चाहिँ यो फलाना ठाउँमा गएको यसो गरे आँखा चिम्ल्या छैन, तर त्यहाँ अनेक किसिमको गर्दा कहिलेकाहीँ त्यहाँ यसो एक सुरले त के गरी लाग्यो भने हेर म त कस्तो तन्द्रामा परेछु भन्छ नि। त्यहाँ उसले हेरिराख नि हेरिरहेको हुन्छ, तर उसले कता सोचिरहेको हुन्छ। तन्द्रा स्वरूप हुनुभएको, दया स्वरूप हुनुभएको, यसमा सम्झना शक्ति समेत हो त महामाया भगवती हो। अनि जाति क्षान्ति च भ्रान्ति च कान्ति शान्ति कान्ति च चेतना, जाति रूप पनि, शान्ति रूप भ्रान्ति पनि, शान्ति पनि, कान्ति पनि, चेतना पनि, अनि तुष्टि पुष्टि, तुष्टि रूप पनि, पुष्टि रूप पनि, लक्ष्मी घृति माया, लक्ष्मी रूप हुन घृति भएको माया भयो, सर्वशक्ति स्वरूपा, ती सबै शक्ति स्वरूप हुनुभएकी सा कृष्णस्य परमात्मनम, ती सबैको शक्ति कुन त? त्यही कृष्णको शक्ति हो, त्यही परमात्माको शक्ति हो। त्यसै कारणले उक्त श्रुतो श्रुतगणश्चापि स्वल्पो यथागमम गुण सन्तरण अपराम त निशामयम। हेर हामीहरूले अपरा, परा र अपरा भएको हामीले त्यहाँ भने पराशक्ति र अपराशक्ति। पराशक्ति भनेको जुन हामीले देखिन्छ, देख्ने शक्तिहरू हामीबाट भएका शक्तिहरू भए, अपरा भनेको नदेखिने शक्ति हुन्। निशा निष्ठा स्वरूप शुद्ध स्वरूप आउनुभएको हो। त्यस्ती शुद्ध सत्य स्वरूपाय पद्मा सा परमात्मना सरसम्पत् स्वरूपा च तदधिष्ठात्री देवता। यहाँ जति जे जति छन् ती सबै भए भरका जति छन् तिनकै सबैको अधिष्ठात्री भएका। यदि हजुर नहुने हो भने यो संसारमा एउटा तिलको दाना उठाउने पनि चिज हुँदैन। हामीले हाम्रो इच्छाबाट हामीले त्यो तिलको दाना पनि उठाउन सक्दैनौँ। तिलको दाना नै उठाउन सक्दैनौँ। फेरि होइन कहाँ हजुरले हामीलाई कति हेपेको, एउटा तिलको दाना उठाउन नसक्ने भन्नु होला हजुरहरूले, सक्नुहुन्छ। यदि हजुरहरू निदाएको बखतमा हजुरहरूले त्यहाँ केही कुरा उठाउन सक्नुहुन्छ त? किनभने त्यो निन्द्रा स्वरूपमा मामा भगवतीको शरणमा गइएको हुन्छ। तिनैले गर्दाखेरि त्यहाँ के भने उहाँको शक्ति हुँदैन। शक्ति नभएको कारणबाट के हो त त्यहाँ हामी नै त्यहाँ चाहिँ के हुन्छ, हामीमा शक्ति हुँदैन। सर्वसम्पद स्वरूपा तदर्था देवता कान्तादिदात शान्ता सुशीला सर्वमङ्गला। हेर्नुहोस्, हे कान्ता, हे दा, हे शान्त, हे सुशील, सर्वमङ्गल हुने भएको लोभ मोह क्रोध अहङ्कार विवर्जिता। हजुरमा के छ? लोभ मोह काम रोष मद अहङ्कार आदि छैन। हामीहरूमा छ कि छैन त? अब को लोभ मोह रोष भनेको रिस हो, काम भयो, अहङ्कारले युक्त भएको। जहिलेसम्म यति कुरा रहिरहन्छ तबसम्म हामीले महामाया भगवतीलाई प्राप्त गर्छन्। सर्वसम्पत् स्वरूपा अधिष्ठात्री काम विवर्जिता भानुरक्ता पत्नी सर्वाशा पतिव्रता। हेर सबै देवताहरूको छन्, जति भएका देवताहरू छन् ती सबै देवताहरूको एक एकवटा चाहिँ के त शक्ति स्वरूपा हुनुहुन्छ। तिनै शक्ति स्वरूपाद्वारा नै त्यो सबै देवताहरूले चाहिँ भक्तानुरक्ता पत्नीश्च सर्वस्व पतिव्रता प्राणतुल्य भगवतं प्रेम पात्र प्रियं वदा। ती सबै प्राणतुल्य भगवानहरूका प्राणतुल्य छन् अनि प्रेम पात्र प्रेम बदा भएका छन्। त्यस्तै हेर सर्वस्यात्मिकां देवीं जीवनोपाय रूपिणीं महालक्ष्मी वैकुण्ठे पतिसेवरता सती। हेर त्यस्तै गरिकन अब म तिमीलाई बताउँछु कुन कुन देवताहरूले चाहिँ पतिपरायण भएर उहाँहरूलाई शक्ति प्रदान गरेर कार्य गर्नुभएको छ। महालक्ष्मी वैकुण्ठमा बसेर शिवजीको सेवा, विष्णुको सेवा गर्नुभएछ। अनि त्यस्तै गरिकन अब के नि सबैको घरमा चाहिँ लक्ष्मी स्वरूपले रहनु भएको छ। स्वर्गीय छ स्वर्गलक्ष्मी, स्वर्गमा स्वर्गलक्ष्मी, राज्यलक्ष्मी च राजसु, राज्यमा राजलक्ष्मी, अनि गृहेषु गृहलक्ष्मी, घरमा गृहलक्ष्मी रूपले रहनु भएको छ। मर्त्यानाम गृहिणाम तथा। हेर्नुहोस् अब हजुरहरूले तिज बा यो आमा दिदीबहिनीहरूले अहिले तिज मनाउनु भएको छ। हजुरहरूलाई हेर्नुहोस् कतिको ठुलो हामीलाई विभेद गरे, हामीलाई चाहिँ अर्कै जति पुरुष जातिले चाहिँ व्रत बस्न नपर्ने, स्त्री जातिले व्रत बस्न पर्ने, पुरुषले चाहिँ हाम्रो अहिले आएको छ नि पुरुष जातिको चाहिँ आयु बढाउनुको लागि हामीले व्रत बस्दिनु पर्ने, हाम्रो लागि आयु बढाउन पुरुषले केही पनि गर्न नपर्ने भनेर जुन आएको छ नि त्यहाँ हेर्नु हजुरहरूलाई कति ठुलो यो जुन स्त्री जातिहरूलाई कति ठुलो चाहिँ पद दिएको छ। गृहलक्ष्मी मर्त्यानाम गृहिणाम तथा जुन घरमा भएका स्त्री जाति गृहलक्ष्मी, जुन घरमा स्त्री जाति सन्तुष्ट हुन्छन्, जुन घरमा शान्त स्वभावले बसिरहेका हुन्छन्, तिनीहरू चाहिँ के हुन्छ त त्यो घर चाहिँ लक्ष्मी प्राप्त हुन्छ, त्यो घरमा सुख समृद्धि हुन्छ। अब सानो सानो कुरामा पनि झगडा गर्ने, सानो सानो कुरामा पनि त्यो वैमनुष्य भयो भने त्यो घरमा शान्ति कहाँ हुन्छ, त्यो घरमा चाहिँ सुख समृद्धि कहाँबाट आउँछ? त्यस कारणले किनभने स्त्री जाति गृह मर्त्यानाम गृहिणी तथा सर्वप्राणेषु द्रव्येषु शोभारूपा मनोहरा, सबै प्राणी सर्वप्राणीषु द्रव्य सबै प्राणीहरूमा जुन रस रूपले रहनु भएको छ, द्रव्य भनेको रस रूपमा शोभा रूपमा रहनु भएको छ, त्यसमा कृति रूपमा पुण्य रूपमा प्रवाह रूपमा अनि राजन प्रवाह रूपमा नृपेषु छ। अनि वाणिज्य रूपा वाणिज्यम पापिनाम कलाङ्कुरा, वाणिज्यमा चाहिँ वाणिज्य व्यापारमा व्यापार रूपले रहनु भएको छ। अनि पापीहरूमा चाहिँ कलह रूपले रहनु भएको छ। भय रूपातकथम वेदोक्तम सर्वसम्पदा, त्यसकारण वेद रूपले रहनुभएको यति महामाया भगवती हजुर चाहिँ सर्वपूज्य सर्ववन्द्या, सबैद्वारा पूजिएको, सबैद्वारा वन्दित हुनुभयो, वन्दित भनेको वन्दनीय अवस्था हुनु। अनि हजुर कस्तो, हजुर के हो भने वाग बुद्धि विद्या ज्ञानकी अधिष्ठात्री। वाग भनेको वचन, बुद्धि अनि विद्या ज्ञानको अधिष्ठात्री हुनुभएकी हे महामाया भगवती सर्वविद्या स्वरूपा सा देवी सरस्वती। उहाँ चाहिँ के हो भने सर्वविद्या स्वरूप हुनुभएको तिनै महामाया भगवती सरस्वती हुन्। सा बुद्धि कविता मेधा प्रकृति स्मृता सदा, जुन कविताहरूको बुद्धिमा कविको मेधा रूपले रहनुभएको छ त्यति महामाया भगवतीले हजुरलाई स्मरण गर्दछन्। नाना प्रकार सिद्धान्तम भेदा कलतमामता व्याख्याम बोध रूपायम सर्वसन्देह भञ्जने। हेर सबैमा चाहिँ पण्डितहरूको चाहिँ ग्रन्थकार, पण्डितहरूमा चाहिँ ग्रन्थकारी हुनुभएको अनि शक्ति रूपले रहनुभएको यस्ती महामाया भगवती स्वरूप हुन्छ। अनि जुन हजुरहरूले जुन सरस्वती भनेको हजुरहरूले जुन हामीले सङ्गीत गर्छौँ, सङ्गीतमा स्वर रूपले रहनुभएको अनि ताल रूपले रहनुभएको अनि साधन रूपले रहनुभएको हे महामाया भगवती सरस्वती हुनुहुन्छ, सरस्वती हुनुहुन्छ। मैले हेर्न आएर अब जुन देवीहरूको पाँचवटा देवी छन् तिन मध्येमा मैले कुन कुनको व्याख्या गरेँ, जो दुर्गा गणेश माता, दुर्गा र सरस्वतीको व्याख्या गरे। अब अरू बाँकी 3वटा देवीहरू छन्, प्रकृति स्वरूपा हुनुहुन्छ, उहाँको विषयमा अब भोलिलाई वर्णन गर्नेछु। आजलाई हरि शरणम।